आफ्नो त आफ्नो भइदिएन भने त्यो पराई कसरी आफ्नो बन्ला र? वरको मान्छेले, नजिकको मान्छेले तपाईँको कुरा सुन्दिएन भने त्यो परको मान्छेले, त्यो पराई मान्छेले कसरी तपाईँ हाम्रो कुरा बुझिदिएला त नि? त्यो व्यक्ति जो कुनै टाइममा हाम्रो लाइफमा थियो र हाम्रो समस्या सुनेर ऊ खुब रुने गर्थ्यो, तर आजकल ती व्यक्ति टाढा भएको छ र हाम्रो समस्या सुनेर ऊ हाँस्ने गर्छ भने ती व्यक्ति जोसँग तपाईँ हाम्रो कुनै सरोकारै छैन, चिनजानै छैन, ती व्यक्ति हाम्रो समस्या सुनेर अथवा पीडा सुनेर, दुःख सुनेर के गर्लान् भने के? थाहा छ मैले किन यो भन्दैछु? जब जब हाम्रो लाइफमा कुनै समस्या आइपर्छ, भन्नुपर्ने नजिकको मान्छे हामी भन्दैनौँ। मेबी उसले सुनिदिएन होला अथवा सुन्न चाहेन होला अथवा हामीले भन्न सकेन होला अथवा अटेन्सन ग्र्याब गर्नको लागि होला अथवा सुनिदिने मान्छे नै समस्या जस्तो लागेर होला। त्यसपछि हामी सोसल प्लेटफर्ममा जान्छौँ कि सोसल मिडियामा जान्छौँ, मेबी टिकटकमा, फेसबुकमा, इन्स्टामा, अनि त्यहाँ मजाले आफ्नो व्यक्तिगत समस्याहरूको बारेमा कुरा गर्छौँ, भन्न थाल्छौँ, एक्सप्रेस गर्न थाल्छौँ।